सहकारी ठगी प्रकरण हात्ती आयो हात्ती आयो फुस्सा मात्रै। रवि, धनराज र ॠषीकेशले न त क्लिन चिट पाए न त दोषी ठहर। के हो वास्तविकता? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। देशका करिब 60 लाख बचतकर्ताको रकम अपचलन भएको विषयमा छानबिन गर्न बनेको संसदीय छानबिन समितिले प्रतिवेदन सार्वजनिक गरेपछि यसको पक्ष र विपक्षमा हजारौं तर्क भएका छन्। राजनीतिकदेखि कानुन व्यवसायी र संवैधानिक कानुनका जानकारहरूका पनि आ आफ्नै तर्क भए पनि सहकारीमा आफ्नो घाँस काटेर सानो सानो रकम बचत गरेका सर्वसाधारणको बचत रकम कहिले फिर्ता हुन्छ भन्ने प्रश्नको जवाफ न त संसदीय छानबिन समितिले उल्लेख गरेको छ न त सरकारसँग नै यसको जवाफ छ। त्यसैले सहकारी ठगी सम्बन्धी छानबिन समितिको प्रतिवेदन सर्वसाधारणका लागि हात्ती आयो हात्ती आयो मात्रै फुस्सा जस्तो मात्रै भएको छ। अर्कोतिर सहकारी छानबिन समिति बनाउन जोडतोडले आवाज उठाउँदै आएको तत्कालीन प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले निकै जोडतोडले उठाउँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा क्लिन चिट पाए वा दोषी ठहर भए भन्ने कुरामा आआफ्नै तर्क छ। संसदीय छानबिन समितिले प्रतिवेदन संसदमा प्रस्तुत गरेकै दिनदेखि आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टी र यसका सभापति रवि लामिछानेले आफू सहकारी ठगीमा संलग्नता नभएको भन्ने कुरा स्पष्ट भएको भन्दै पार्टीको राष्ट्रिय भेलामै उत्सव मनाइरहेका छन् भने
हामीलाई 1.5 वर्षदेखि ठगको आरोप लगाइरहेका थिए, सहकारी ठगीको आरोप लगाइरहेका थिए र प्रतिवेदनले स्पष्ट भन्यो कि त्यो किसिमको क्रियाकलापमा रवि लामिछानेको संलग्नता छैन भनेर स्पष्टसँग भनेको छ। तर भ्रमको खेती गर्नेहरूलाई त्यो स्पष्टतासँग सरोकार छैन। एकदम सामान्य कुरा हो। यति कुरा स्वीकार गर्न किन गाह्रो भएको? सहकारीको ठगीमा, सहकारीको पैसा अपचलनमा रवि लामिछानेको संलग्नता देखिएन, त्यो पुष्टि पनि हुन सकेन, प्रमाणहरूले त्यसो भन्दा पनि भनेनन्। त्यस पछाडि गएको गोर्खा मिडियाका लागि जिम्मेवार हुनुपर्छ, कानुनी कारवाही परे भोग्नुपर्छ भनेर भनिएको यति कुरा स्वीकार्न के गाह्रो कुरा भयो? यति होइन भनिएको, तर यति कुरा पनि स्वीकार गरिएन र त्यसलाई अझ देशलाई भ्रममा पार्ने काम भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट सहकारी विशेष छानबिन समितिमै रहेका सांसद शिशिर खनालले पनि सभापति लामिछानेले सफाई पाएको पार्टीको राष्ट्रिय कार्यकर्ता भेलामै उद्घोष गरिरहेका छन्।
व्यापक संयन्त्रहरू परिचालन गर्दा पनि रवि लामिछानेले सहकारीबाट प्रत्यक्ष रूपमा एक रुपियाँ पनि नलगेको, कतै ऋण पनि नदिएको, कतै हस्ताक्षर पनि नगरेको भन्ने स्पष्ट भइसकेपछि यो समितिले के भन्यो भने रवि लामिछानेको सहकारी रकम बचत अपचलनमा उसको कतै पनि हामीले प्रमाण भेट्न सकेनौँ। जुन मुख्य आरोप लगाइएको थियो सहकारी ठग सहकारी ठग भनेर, त्यो आधार पुष्टि गर्न हामीसँग प्रमाण छैन भनेर हिजो हामीले बुझाएको प्रतिवेदनमा छ।
तर रवि लामिछाने सहकारी ठग रहेको करार गर्दै संसदीय विशेष छानबिन समिति गठन गर्न तत्कालीन सत्ता पक्षलाई बाध्य बनाएको नेपाली कङ्ग्रेसले भने सहकारी ठगी प्रकरणमाबाट रवि लामिछानेलाई क्लिन चिट नपाएको दावी गर्दै आएको छ। हुन पनि संसदीय छानबिन समितिको प्रतिवेदनमा विभिन्न सहकारी संस्थाबाट रकम ल्याउने प्रक्रियामा लामिछानेको संलग्नता पुष्टि हुने कुनै कागजात पत्र नभेटिएको उल्लेख गरेको छ। तर सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्कमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने प्रमाण रहेको नभेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उनको संलग्नता भने औँल्याइएको छ। जसको अर्थ कङ्ग्रेसले दावी गरेको जस्तो रवि लामिछाने सहकारी ठग होइनन्, तर गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछाने सहकारी ठगी मार्फत आएको रकम खर्च गर्ने काममा संलग्न रहेको उल्लेख गरेका कारण राष्ट्रिय स्वतन्त्र पार्टीले दावी गरे जस्तो रविले यो प्रकरणबाट क्लिन चिट पाएका होइनन्। यसकारण यो विषयको वास्तविकता के हो भन्ने कुरा सरकारले आजको मन्त्री परिषद बैठक मार्फत प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र महान्यायाधिवक्ताको कार्यालय मार्फत थप अनुसन्धान गरेपछि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ र संसदको सार्वजनिक लेखा समितिका सभापति ॠषीकेश पोखरेल दोषी हुन् वा होइनन् भन्ने कुरा तय हुनेछ। त्यसकारण पनि अहिले चलेका बजारी हल्ला कागले कान लग्यो भनेर कागका पछि दौडेका मात्रै हुन्, कान छामेका होइनन्। संवैधानिक कानुन र अपराध संहिताका जानकार अधिवक्ता इन्द्रप्रसाद अर्यालले पनि संसदीय छानबिन समिति गठनको औचित्यमाथि नै प्रश्न उठाउँदै नेपालको संविधानले अपराधमा संलग्नहरूमाथि दुई थरी कानुन नहुने भन्दै सहकारी ठगी सम्बन्धी प्रकरणमा पनि मुलुकी अपराध संहिता मार्फत नियमित कारवाही गर्नुपर्नेमा संसदीय समितिले अपराध अनुसन्धानको काम गर्नु हास्यास्पद भएको दावी गरेका छन्।
संसदमा बसेका आधारमा, मन्त्रीमण्डलमा बसेका आधारमा संसदीय छानबिन समिति जुन गठन गरियो त्यो गलत हो।
संसदीय छानबिन समिति नै
गलत हो त्यो विषयमा, किनभने त्यो संसदभित्रको विषय थिएन, त्यो संसदको बिजनेस थिएन, त्यो चाहिँ सहकारी ऐनको कुरा थियो। त्यो मुलुकी फौजदारी के भन्छ अपराध संहिता 2074 अन्तर्गतको विषय थियो। मुलुकी फौजदारी संहिताको के अरे अपराध संहिता 2074को विषय र सहकारी ऐन 2074को विषय, यी दुईटा विषयहरूको छानबिन चाहिँ कसले गर्छ भने मुलुकी ऐनको चाहिँ अनुसूची, मुलुकी ऐन फौजदारी कार्यविधि संहिताको चाहिँ अनुसूची 1ले यो विषय चाहिँ नेपाल प्रहरीले छानबिन गर्ने विषय हो।
संसद र सरकारका निर्णयबारे राजनीतिक विषयवस्तुमा छलफल र थप अध्ययन गर्न संसदीय छानबिन समिति आवश्यक भए पनि सहकारी ठगी छानबिन समितिले जे जस्तो प्रतिवेदन सार्वजनिक भए पनि त्यसको औचित्य नेपाल प्रहरी जस्ता अनुसन्धान गर्ने निकायका लागि सन्दर्भ सामग्रीका रूपमा मात्रै प्रयोग हुन सक्ने उनले दलिल छन्। सहकारी ठगी सम्बन्धी छानबिन समितिले कसैलाई दोषी र निर्दोष करार गर्न नसक्ने भन्दै संविधानविद भीमार्जुन आचार्यले पनि उक्त संसदीय समितिलाई राजनीतिक स्टन्ट मात्रै रहेको टिप्पणी गरेका छन् भने रवि लामिछानेले सहकारी ठगी प्रकरणको प्रमाण रहेको दावी गर्दै आएका नेपाली कंग्रेसका महामन्त्री गगन थापाले भने गोर्खा मिडिया नेटवर्क नै सहकारी ठगीबाट जन्मिएको दावी गर्दै गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको थप प्रमाण नचाहिने तर्क गर्न थालेका छन्।
के हो त गोर्खा मिडिया भन्ने कम्पनी त खोल्दाखेरि, कम्पनी खोल्दा पैसा हालिन्छ नि पहिला, अनि पछि ऋण लिने हो नि त। यो त खोल्दाखेरि पनि यसले खल्तीबाट एक रुपियाँ पनि हालेको होइन रहेछ है। यसले त खोल्दाखेरि पनि सहकारीबाट ठगेर ल्याएको रहेछ। यसको त बिउ पुँजी पनि खल्तीको होइन रहेछ। र त्यो गर्नलाई के भन्छ यसले, गोर्खा मिडिया नेटवर्क प्राली लगायतका कम्पनीहरूमा सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण नभई किर्ते कागजमा आधारमा खरिद बिक्री भएको पाइएको हुँदा, त्यसैले यो त यतिसम्म कि गोर्खा मिडिया भन्ने कम्पनीको त सुरुको बिउ पुँजी पनि किर्ते कागज राखेर गरेको हो। इन्ट्रेस्टिङ कुरा के छ भने त्यही सम्बन्धित पार्टीको सांसद साथी पनि यहाँभित्र हुनुहुन्छ। अनि सांसद साथी यहाँ के लेख्नुहुन्छ भने, सभा मेरो नाम नलिकन भन्यो भने मेरो पार्टीको श्रद्धेय सभापतिले किर्ते गर्नुभएकोले किर्तेमा उहाँमा मुद्दा चलाउनुपर्छ, मेरो पार्टीको श्रद्धेय सभापतिले ठग्नु भएको हुनाले गर्दा ठगीमा उहाँलाई मुद्दा चलाउनुपर्छ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ। अनि अब छट्टु भन्ने कि के भन्ने, अनि बाहिर आएर के भन्नुहुन्छ भने मैले चाहिँ राम्रोसँग काम गरेर आएँ, तपाईँलाई एउटा पनि दोष लागेको देखिएन, तपाईँले आर्थिक सफा एकदम क्लिन हुनुभएको छ भनिसकेपछि अनि सर्व सबैले ताली बजाउँछ।
संसदीय छानबिन समितिको प्रतिवेदनले सहकारी ठगीका आरोपित लामिछाने गुरुङहरूलाई अनुसन्धान गर्ने बाटो खुलाइदिए पनि राजनीतिक रूपमा तयार भएको संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदनलाई सरकारले कसरी ग्रहण गर्छ, कसरी कार्यान्वयन गर्छ भन्ने कुरालाई लिएर यो सम्बन्धी कुरा थप प्रश्न हुनेछ। यसअघिका थुप्रै संसदीय समितिका निर्णयहरू रद्दीको टोकरीमा फालिएको इतिहास भएको हाम्रो जस्तो देशमा सहकारी ठगी सम्बन्धी छानबिन समितिको प्रतिवेदन कार्यान्वयन हुन्छ नै भनेर दावी गर्न पनि सकिन्न। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिले जे जस्तो प्रतिवेदन सार्वजनिक भए पनि सरकारले अब यसलाई कसरी कार्यान्वयन गर्छ, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र महाधिवक्ता कार्यालयले कसरी अनुसन्धान अगाडि बढाउँछन्, त्यसैले पनि सहकारी ठगीमा संलग्न छन् वा छैनन् भन्ने विषय प्रश्न हुने विषय हो। संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदनका आधारमा रवि, धनराज र ऋषिकेशलाई आरोप लगाउन वा चोख्याउने तर्क गर्न सकिए पनि यसको वास्तविकता थाहा पाउन यसको कार्यान्वयन कसरी हुन्छ त्यो विषय हेर्न आवश्यक छ। सहकारी ठगी प्रकरणलाई लिएर यत्रो चर्चाका बीच पनि संसदीय समितिले बचतकर्ताको रकम फिर्ता गर्ने बारे किन मौन बसेको होला? कमेन्ट मार्फत आफ्नो विचार व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।